गए हजुर विदेशको ठाउँमा, अहिलेसम्म के भएन हजुर सुख मेरो नाउँमा। राइजुमा जुमा क्यामा चाहिँ क्याकी छौ राइजुमा, राइजुमा जुमा क्यामा चाहिँ क्याकी छौ राइजुमा।
साइला गाना चाहिँ साह्रै बबाल गायो सेपमाङ जस्तो है। मलाई चाहिँ बडा मजा लाग्यो, एकचोटि नाच्थ्यौँ, साह्रै दामी गायो गाना सेपमाङ जस्तो। लु फेरि एकपल्ट सुनाउ त यो गानालाई, फेरि सुनाउ, सुनाउ, सुन्ने हो, सुन्ने बबाल सुन्ने।
सुन्ने सुन्ने नै हो। राइजुमा जुमा क्यामा क्याकी छौ राइजुमा, वाह वाह राइजुमा।
यस्तो पनि हुन्छ, यति राम्रो लोकप्रिय गानालाई तिमीले अहिले आएर राइजुमा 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 गर्ने हो, त्यस्तो बनाउने हो। यस्तो राम्रो गानालाई यसरी बिगार्नु हुन्न। सकिन्छ भने आफैले बनाएर चाहिँ गाउने हो नि त हौ सेपमाङ जस्तो। के हो पारा
यो कति राम्रो गाना, कति राम्रो। म र्याप गाउँ कि जे गाउँ मेरो मर्जी हो। तिम्रो जिब्रोले गाएको छु क्या हो? मेरो जिब्रो जे सुकै गाउँ म मेरो जिब्रोले गाएको छु भन के भयो?
भन भन्नु खोजे के हो सेपमाङ जस्तो?
मेरो मर्जी।
नेपालमा तिमीहरू जस्तो ठुटे ऱ्यापरले गर्दा आजभोलि मोडल हुँ भनेर कम्मर हल्लाउनेले यति यति लाछन्, माथि भन्छौ भने यति यतिको लाछन्। त्यो पनि सबै तिमीहरू जस्तो ठुटे ऱ्यापरले गर्दा हो यहाँ सेपमाङ जस्तो।
मैले त र्याप गाएको छु, मेरो मर्जी, मेरो मर्जी, मेरो गीत मेरो मर्जी। तिम्रो जिब्रोले गाएको छ, मेरो जिब्रोले गाएको
नेपालमा पहिलादेखि बाउबाजेले सुनिआउने यति राम्रो गीत सुन्दा पनि निन्द्रा लाग्ने आनन्दको गीतलाई तिमीहरू जस्तो ठुटे ऱ्यापरले गर्दा अहिले सबै विध्वंस भएर अनेक थरीका बनेका छन्।
छु।
अझै मेरो र मर्जी
झुमा क्यामा क्या के छ हो या या के गर्छस्?
तेरो त के भनिस् रे? तिमीहरू जस्तो दुई चारजना गयो भने चाहिँ नेपालमा केही हुन्छ। लु मरिरह।